अगुवाको पनि आवश्यकता होइन भन्ने लागेको छ। यो विषयमा पनि अब हाम्रा सुरक्षा निकायका सबै प्रमुखहरू यहाँ हुनुहुन्छ र अहिले प्रदेश सरकारको म आफै मुख्यमन्त्री हुँ। मुख्यमन्त्रीले अगुवा पनि पछुवा पनि दुवै पाउने गर्छ कानुन त। तर मैले आफूले सुरुकै दिनदेखि नै पछुवा लिने गरेको छैन र मैले त देखिराखेको छु त्यो अगुवाको पनि आवश्यकता होइन भन्ने लागेको छ। यो विषयमा पनि अब हाम्रा सुरक्षा निकायका सबै प्रमुखहरू यहाँ हुनुहुन्छ। यो विषयमा पनि छलफल हुन जरुरी छ कि भन्ने मैले ठानेको छु। सङ्घीय सरकारतर्फ विशेष गरेर त्यो अगुवाको पनि आवश्यकता हो भन्ने मलाई लाग्दैन, किनकि त्यो जनशक्तिलाई अन्यत्र उपयोग गर्दा त्यो उपलब्धिमूलक हुन्छ भन्ने मैले आफूले ठानेको छु। र यसरी कतिपय कुराहरू मुलुकमा सुशासन हामी कायम गर्न सक्ने हो भने स्वाभाविक रूपमा यो भ्रष्टाचार व्यथितिहरू आफैमा पनि निरुत्साहित भएर जान्छन् भन्ने मलाई लागेको छ। सुरक्षा क्षेत्रमा केही सम्भावनाहरू पनि छन् र केही चुनौतीहरू पनि छन्। सिङ्गो भूगोलको हिसाबले हाम्रो नवलपरासीदेखि बर्दियासम्म हाम्रो सबै भूगोल सिमानाको दृष्टिकोणले जोडिएको छ र त्यहाँ थुप्रै खालका चुनौतीहरू पनि छन्। ती चुनौतीहरूको सामना गर्नको निम्ति सिङ्गो प्रदेशको सुरक्षा निकाय अहोरात्र खटिरहेको छ र थुप्रै आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्ने, त्यसलाई निरुत्साहित गर्ने काममा जुट्ने काम पनि भएको छ। त्यति हुँदा हुँदै पनि केही समस्याहरू अहिले पनि विद्यमान अवस्थामा रहेका छन् र ती समस्याहरूलाई हल गर्नको निम्ति हामी थप बन्द सत्रको कार्यक्रममा हामीले बेसी छलफल गर्नेछौँ। र विशेष गरेर अहिले प्रदेश सरकारले सिङ्गो लुम्बिनी प्रदेशको सन्दर्भमा अहिले सुशासनको पाटोलाई बेसी ध्यान दिएर अगाडि बढिरहेको छ र विशेष गरेर यो अवधिमा प्रदेश सरकारले सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरण सम्बन्धी 5 वर्षे रणनैतिक योजना अगाडि बढाएर विधिवत रूपमा निर्णय गरेर अगाडि बढिसकेको छ र 5 वर्षे त्यही रणनैतिक योजनामा टेकेर प्रदेशभित्र सुशासन कायम गर्ने र हरेक क्षेत्रमा भएका जुन भ्रष्टाचारका गतिविधि हुन् ती भ्रष्टाचारका गतिविधिहरूलाई न्यूनीकरण गर्ने त्यो उद्देश्यका साथ अहिले सरकार अगाडि बढिरहेको कुरा पनि म गृहमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु। र साथसाथै प्रदेश सरकारले मुख्यमन्त्रीदेखि लिएर सबै मन्त्रीहरूले पालना गर्नुपर्ने आचार संहिता पनि बनाएर हामीले के गर्न हुने के गर्न नहुने खालका कुराहरूमा पनि हामी आचार संहिता बनाएर त्यो आचार संहितालाई फलो गरेर अहिले प्रदेश सरकार अगाडि बढिरहेको छ। र हामीले सरकारी हरेक कामहरूलाई कार्यक्रमहरूमा समयलाई पनि हामीले उत्तिकै महत्त्व दिएर हामी इन टाइममा जति बजे भनेका छौँ त्यति बजे नै हाम्रा कार्यक्रमहरू सञ्चालन गर्ने परिपाटीको विकास गरेर अहिले प्रदेश सरकार अगाडि बढिरहेको छ। र विशेष गरेर कुनै पनि मन्त्री एउटा जिल्लाबाट अर्को जिल्लामा जानु पर्यो भने महिनामा एक पटकभन्दा बढी जानु पर्यो भने त्यो आवश्यकता र औचित्यतालाई पुष्टि गरेर मात्रै जान पर्ने त्यो खालको हामीले नीति अवलम्बन गरेका छौँ। र मन्त्रीहरू सकेसम्म होटलहरूमा नबस्ने र बस्दा सरकारी गेस्ट हाउसमै खोजेर भए पनि बस्ने यो खालको नीति हामीले तय गरेर अगाडि बढेका छौँ। र आफ्नो जिल्लामा मन्त्री जाँदा सके टिएडिए भ्रमण भत्ता नलिने र होटेलका बिलहरू पनि पेश नगर्ने खालका हामीले नीति तय गरेर विशेष गरेर सुशासनको क्षेत्रमा केही गर्ने जमर्को गरेर हामी हाम्रा मातहतका कार्यालयहरूमा पनि हामी 14 बुँदे निर्देशन जारी गरेका छौँ र हरेक मन्त्रालयमा यी हाजिरीको व्यवस्था हामीले लागू गरिसकेका छौँ र मातहतका कार्यालयहरूमा पनि यी हाजिरीको त्यसलाई लागू गर्ने त्यो योजनाका साथ प्रदेश सरकार अगाडि बढेको छ।